हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। अहिले चाहिँ म अब बिहानको खाना पकाउनु लागिरहेको छु र अब म चाहिँ खाना पकाउँछु र हाम्रो टेकबहादुर काका र भूमि चाहिँ यहाँ बस्दै हुनुहुन्छ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते दाजु।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
तर एन्टी भएर कालो देखियो,
हजुर यताबाट गरौँ। आज चाहिँ म चाहिँ यहाँ एकदमै हिष्टपुष्ट तन्दुरुस्त भएको छु।
कालो देखियो मौरीको चाकाले गर्दा सुनि जानुभएको छ भूमि चाहिँ।
एकदमै मौरीको खुँदो खाइयो मिठो गरी यसो होइन,
खुदो खुदो मोटाइँदो रहेछ
मौरीको खुँदोले यस्तो हुँदो रहेछ।
खुदोले त
होइन।
साह्रै राम्रो छ। नमस्ते फेरि पनि हजुर।
ए मौरीको चाकाले त सुनि जानुभएको छ।
मौरीको चाका खाने
मा पनि भेटियो यस्तो गरी
भनिदिनु पऱ्यो, अब जानकारी गराउनु पऱ्यो ल है। मौरीलाई छुन एकदम होसियार हुनुपर्ने रहेछ।
यस्तो एक दिएको बक्सिङ होइन, यहाँ भेटेको छ। यस्तो दिएको के
ढङ्ग भएर आफूलाई पनि ढ्याङ्गै हान्थ्यो त होइन।
मुख हान्नु नि भङ्गी गएको जस्तो छ त।
मुख बाङ्गे पनि हिँड्ने घाँस पनि लाउनु पर्ने छ। घाँस काटेको छैन।
अँ त्यो तल काटेको छ।
ल सानोमा सानो कोमलको हाँगा।
बोडी त
कालो बुढी
पानी लाउनु पर्यो। मौरीको चाका
खै कहिले
यसरी तारी उठाउनु पर्यो।
अर्को पनि केलाइसकेको
यो सबै सरेको मसिनो के
कहाँ छ अर्को चाहिँ? अस्तिको चाहिँ
त्यो पर
भिजाइराख्नु पर्ने छ किन नखाने कि।
लोकल
लोकल वाटर लिएर यहाँ राखियो है यो लुपमा। यसरी क्विन गेट राखेको छु मैले। क्विन गेट राखेपछि माउरी भाग्दैन, रानी भाग्दैन अनि बस्छ। यतै धुनेर चामल
पर जाने भएर
माउरी चाहिँ भन्किन थाल्यो,
बा जान आँट्यो, बा लान छैन।
जाँदैन। यता पनि घाँस पलाइसकेछ।
पऱ्यो उभिन्डाको मुन्टा।
मुन्टो टिप्ने साथी, त्यो टिपी खानुपर्छ। यो इसुसलाई पनि झाङ्गा लगाउनु पर्ने छ।
मुन्टा खाइहाल्नु। मुन्टा इस यस्तो भुइँमा त्यस्तो टिपेछु।
यो चाहिँ ठुलो छ सबैको।
कुखुराले भुसाएर इस्कुसको जारा यो त छैन त, के भएको? नाभा छोड्नु पर्ने छ, तरकारी खानु पाइने छ बेभन्दामै मुन्टा त।
ए
ल पुग्छ
के अरे इलामतिर कि कताको पो हुनुहुन्छ अरे, पुरानै कलाकार हुनुहुन्छ अरे।
त्यहाँ जाम जाम पार न, अनि फेक न। पहिलोचोटि चाहिँ कस्तो पानी जम्मा हुने समय लाग्छ नि त। ल म घाँस राख्नु पऱ्यो गाईलाई, त्यो तल छैन। ल म चाहिँ त्यहाँ घाँसलाई राख्नु पऱ्यो। तरकारी केलाउँदै गर न। घाँस घाँस खाऊ। झ्याप्प खायो घाँस चाहिँ गाईले। त्यो भइसक्यो यो घाँसै खै। गालातिर ठोकिन्छ त टाङ। उतातिर पनि राख्नुपर्छ सबै। अब मौरीहरू पल्लोतिर पनि। काकाजी के छ ताल खबर?
हजुर ठिकै छ।
फोनमा व्यस्त हुनुहुन्छ?
फोनमा बेच्नु
ए ल ठिक छ त।
फोनमा छोरीहरूलाई गर्ने भन्दा गराउने ठुलो भन्छन् अब होइन। अब प्रोड्युसर, हाम्रो प्रोड्युसरले अब अहिले साँच्चै भनौँ भने नेपाल सरकारले गर्न नसकेको कामहरू गरिरहनु भएको छ क्या। 30, 35, 50, 55 जनालाई रोजगार दिनुभएको छ। अब हामीले अब उदयपुर जिल्लादेखि आएर यहाँ भोजपुर जिल्लामा काम पाएका छौँ। यो के छ भने एउटा पोजिटिभ ढङ्गले सोच बनाइयो भने यो संसार उज्यालो छ हेर्नु। अब म जस्तै, मैले जस्तै सोच्नुपर्छ, मैले जस्तै गलत अरूलाई पनि सोच्नुपर्छ भन्ने होइन कि आफू कुन ठाउँमा रहेर अनि उसलाई आफू कुन ठाउँमा उभिएर सोचेर
सर्वप्रथम त दिवस दाईलाई thanks दिनु पऱ्यो होइन सर। अब उहाँले गर्दा चाहिँ अब हामी सबैजनालाई चाहिँ रोजगार छ।
होइन त नि, होइन त। उहाँले गर्दा नि कतिलाई रोजगार छ होइन, त्यो बुझ्नु पऱ्यो क्या।
हजुर
त्यो सानोतिनो झिना मसिनो कुरामा अल्झिनु हुँदैन क्या हामी मानव भएर चाहिँ हेर्नुहोस्।
हुँदैन हो, एकदम पोजिटिभ हुनुहुन्छ हाम्रो टेकबहादुर सर पनि।
त्यसले गर्दाखेरि आफू
उहाँ एकदमै पोजिटिभ मात्रै नभएर उहाँ एनर्जेटिक, हरेक कुरामा ट्यालेन्टेड हुनुहुन्छ। Thank you तपाईँलाई सर।
चार बहिनी छोरी, अब दुई बहिनीको बिहे भयो, दुई बहिनी बाँकी छन्। छोरो 13 वर्ष पुरा पुरा 14 लाग्यो, अहिले छोरासँग बोलेको 14 वर्ष मान्छे।
छोरोको? ए
मामाहरू सर्लक सर्लक परेका हात्ती जस्ता छन्।
मामाली गोता
अनि
मामाहरू
मामाहरू।
मामाहरू मामाले गर्दा
ससुराली चाहिँ कहाँ पऱ्यो तपाईँको?
ए ससुराल चाहिँ नजिकै दाजु?
सिन्धुली जिल्ला हो,
ए
नजिकै नै पर्छन्, एउटा खोलाले वरतिर परतिर हो
सिन्धुली नजिकै हो,
सिन्धुली जिल्ला।
सिन्धुली जिल्ला।
उदयपुर सिन्धुली नजिकै,
ए नजिक नजिक पर्छ?
वरिपरि
ए ए
भोजपुर धनकुटा जस्तै। हालेको छुइनँ मैले, हाल्दै छैन।
अनि खुर्सानी पऱ्यो। अब म ज्वालाई
यो पोथीले त मांस दिएको छैन,
दिएको त तल्लाले दिँदा
मकै खान्छ होला यसले थाहा छैन।
अहिले मौसम
यो धनियाँ अब त फुलेको सबै धनियाँको है।
फुलेको त यो अलिअलि हिसाबले पारिदिएको।
तातियो
ततियो त्यसको ततिँदैछ। भातमा पानी दिएर हालेँ कि के हो मैले नि लिएको छु छैन है।
हातैले दिने हड्डी सघाउनु हातै चाहियो।
ए हड्डी
दाजुको त्यो भातमा लगाइदिउँ, टक्कै तातियो त्यो।
राम्रोसँग देखिन्छ चट्टै। सुप चाहिँ लाउनु दाजुजीले सुप, मुन्टोको तरकारी,
तल्लो उता जाऊ है, यता गिरिरहेको छ, यता यता हुँदैछ त। कस्तो छुइन्छ नि। के हुँदैछ?
काग।
यता रहेछ बिरालीहरू
गर्न थाले।
बाहिर छ। खानु सकिरहन्छ यस्तो चक्न त अप्ठ्यारो हुन्छ त। आइज आइज अब।
नमस्कार काका। नमस्कार।
नमस्ते नमस्ते।
ल आउनुहोस् न नातिजी।
माम खान्छ काका।
भटाभट म त सुरुवात।
ए म नि आइपुगेँ काका।
ल बसौँ।
बस्नु नि।
अनि के गरियो त नातिजी मलाई आज?
बिहान आज सुँगुर बिराइयो, त्यो काम हजुर।
ए आज
कसले खै?
जौली पो बाजेलाई बोलाएर हजुर।
जौले पायो है, बढ्छ होला पाठा जस्तो लागेको छ।
बढ्छ बाजे, चारो त मजाले खान्छ।
चारो खाने त बढ्ने हो।
त दामी लाग्दैछ।
त्यो नै 1 फिट बढ्छ होला हौ बेसमा।
देउरालाई तल
आउनु बित्तिकै फेरि खाना खानु
हजुर खाना खुवाउनु हो।
खानु नि।
मटनसँग।
हजुर
ल काका मैले पनि दिएँ,
ल ल ल।
आइज।
चट्ट खाना खाइदिउँ र अन्त।
मैले पेप्सीमा पानी थाप्नु भन्दै थिएँ नि। फेरि ठिक्क पानी लिएर आउँदैछ।
अब एक्लै कि अनि मटन काकाजीलाई एक्लै अलिक नरुच्ने भएकोले नातिजीलाई चाहिँ इन्भाइट गरेको।
साथी।
काकाजीले नै अब यसो साथी खोजिदिनु पर्यो, म एक्लै रुच्दैन भन्नुभयो। अनि मिस्टर नातिजीले चाहिँ इन्भाइट गरेको होइन नातिजी।
उसलाई चाहिँ
हजुर बाजे,
भरे पनि आउनु पऱ्यो नातिजी, यो सकिन्जेल चाहिँ आउनु पऱ्यो।
हुन्छ नि बाजे, हुन्छ हजुर।
काकाजीले त खोइ लिँदै हुनुहुन्न
नखाएको भनौँ भने दुधी बढेको जान्छ है।
छैन, खोइ त्यही तताउँदै फेरि त्यही नै गर्दै। ल
बाजे पनि खानुहोस् न।
ल म पनि अब खाना खाएँ त, यो मेरो दाँतै चल्दैन छ हौ।
पनि खाइसक्यो।
मिस्टर
थप्दै दिनुभयो क्या,
होइन दाजु,
त्यही मात्रै त।
के हो
धनियाँको स्वादै अर्को है।
म पनि खाएँ त,
लु लु हजुर लु।
हुन्छ बाजे।
तिमी पनि खाऊ।
अँ जस्तै छ नि। ओठको चाहिँ घोटो, गालाको चाहिँ सुनियो।
आजको सुन्नुहोस्
म त भयो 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 भयो।
खानु नि, खानु नि। ल दाजु,
म त इङ्ग्लिस पनि गाह्रो भएको छ।
ल खानै खानु के
टन्न टन्न खाजा खाइयो।
कस्तो नि जान्छ नि त।
बोजू नि खाएको अब
अब खाने तरकारी उमेशलाई
छ बोजू यहीँ पनि खायो भने माग्नुला टन्नै मासु
म त साइडमा।
तपाईँले पछि भरे खायो भने माग्छु। प्लास्टिकमा बोक्दा भयो कि
भट्टै छैन
भाँडामा।
भाँडो।
भालो हुँदैन केही चिज पनि, गाह्रो छ गाह्रो।
ओ भात ल
भाग्यमानी हुनु भन्दैन त यो काठले,
भात
त्यत्रो ढोलेर पनि भाग्यमानी भन्दैन।
दाल
खाना पनि पुगेको उमेशलाई।
हो बोजू, टन्न खाइयो खाना पनि मासु पनि खाइयो।